ल वाह, ल ल ल ल ल।
अङ्कल यस्तो गरिदिन्छु नि। अहिले पो जानु।
अनि
दाजुलाई सबैले मन पराइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्।
अझै राम्रो राम्रो भिडियोहरू
भिडियो हेर्नु पाऊँ।
हाम्रो
दार्जिलिङ हाम्रै गाउँ पनि देख्दो रहेछ, माथिपट्टि भोटे बस्ती पनि देख्दो रहेछ। I love Burns Bag. यो सिङ्गल सिङ्गल बनाउँदै हाल्नु हुँदैछ। ए बर्गर बनिँदैछ उता, चिल्ली चिकन, चाउमिन, ओ सबै कुरा पाइन्छ।
चिल्ली चिकन, हजुर, चाउमिन, हजुर, मोमो सबै कुरो पाइन्छ।
वा,
साथीहरूलाई
अहिले घडी म यो दार्जिलिङको यहीँ नजिकैको यो एउटा टकबर है, यो भ्यू पोइन्टमा म छु र यहाँ I love Takbar लेखिएको छ। अनि यो पछाडिपट्टि तपाईँको पवित्र हिमाल कञ्चनजङ्घाको दृश्य तपाईँले अवलोकन गर्न सक्नुहुनेछ र यति रमाइलो ठाउँ छ जहाँबाट तपाईँले है सिनेरी मजाले हेर्न सक्नुहुन्छ। यो पारिपट्टि तपाईँको यो सिक्किम, तपाईँको वेस्ट सिक्किम है, साउथ सिक्किम अनि कञ्चनजङ्घाको दृश्यहरू तपाईँले यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ। र आउनुहोस् दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हजुरहरूलाई म यो मिनी स्काई वक लिम्बु बस्ती म लिएर गइरहेको छु। र अहिले घडी म समक्ष हुनुहुन्छ मेरो श्रीमती पनि आउनु भएको छ र उहाँसँग म परिचय गर्न गइरहेको छु। र अहिले घडी म समक्ष मेरो श्रीमती छ र हामी दुईजना आज मिनी स्काई वक है अबको दृश्यहरू अवलोकन गर्न गइरहेको छु। लिम्बु बस्तीमा हामी आज गइरहेको छ, रमाइलो गर्ने हो, रमाइलो गर्ने हो दर्शकवृन्द।
लिम्बु बस्ती मिनी स्काई वक आज हामी गइरहेछ, रमाइलो गर्ने हो। हेरौँ, हामी फर्स्ट टाइम जाँदैछौँ।
फर्स्ट टाइम जाँदैछु अनि के कस्तो छ त्यहाँको सब सम्पूर्ण दृश्यहरू हजुरहरूमाझ म लिएर आउनेछु दर्शकवृन्द। यो बाटो र यो जुन देब्रेतर्फ छ, देब्रेतर्फबाट आएको गाडी जामुने भएर आउने गर्छ भने दाहिनेतर्फ तपाईँको यो सिङ्ला भएर चाहिँ तपाईँको आउने गर्छ। र अहिले घडी म यो जामुने फाटकमा छु दर्शकवृन्द है। यो देब्रेतर्फ तपाईँको जामुने जान्छ भनेदेखि यो दाहिनेतर्फ चाहिँ तपाईँको सिङ्ला जान्छ है। आजको जुन श्रृङ्खलामा छ यो जुन एउटा लिम्बु बस्ती भ्यू पोइन्ट छ मिनी स्काई वकको, यो दाहिनेतर्फ भएर जानुपर्छ है। दाहिनेतर्फ यदि तपाईँहरू देब्रेतर्फ जानुभयो भने चाहिँ तपाईँको जामुने पुग्न सकिन्छ अनि जामुने जोरथाङ पनि जान सक्छ यताबाट है। एकदमै राम्रो छ, रमाइलो छ आज। र हेरिहाल्नुहोस्, यदि देब्रेतर्फ जानुभयो भने चाहिँ तपाईँको यो जामुने भएर तपाईँ बिजनबारी पुग्न सक्नुहुन्छ अनि दाहिनेतर्फ जानुभयो भने चाहिँ तपाईँको जोरथाङ है, अब जोरथाङ जानु सक्छ। यसलाई चाहिँ अहिले तपाईँको जामुने फाटक भनेर भनिने गर्छ दर्शक। यो अहिले बिजनबारी जाँदैछ, यताबाट बिजनबारी जाँदैछ। र यो दाहिनेतर्फ जानुपर्ने हुन्छ। स्काई वक चाहिँ तल्लोपट्टि तपाईँको बोनस बेग लेखिएको बोर्ड छ अनि यो सिधै जानुभयो भने चाहिँ यो आउँदै गरेको गाडी चाहिँ तपाईँको जोरथाङबाट आएको गाडी हो। यो जोरथाङको यो बाटोमै पर्छ। यो बोनस बेग टी फ्याक्ट्रीदेखि चाहिँ तपाईँको अलिकति मुनिपट्टि 2 मिनटको बाटो छ रहेछ। र दर्शकवृन्द आउनुहोस्, तपाईँहरूलाई म अब यो मिनी स्काई वकतर्फ म तपाईँलाई लिएर गइरहेको छु। म पनि एउटा एक्साइटेड छु किन यस्तो जग्गामा उहाँहरूले अब एकदमै एउटा यो पर्यटकहरूको लागि मात्र नभएर स्थानीयवासीहरूको लागि पनि उहाँहरूले चाहिँ तपाईँको यहाँ चाहिँ के बनाएको छ भने एउटा आकर्षणको केन्द्र बनाइएको छ। दर्शकवृन्द हेरिहाल्नुहोस्, यहाँ बोर्ड लगाइएको छ मिनी स्काई वक भनेर, welcome to mini sky walk Limbu Basti. Wow, एकदमै राम्रो, एकदमै राम्रो। र यो बाटो भएर जानुपर्ने हुन्छ दर्शकवृन्द।
र यो मिनी स्काई वकमा अहिले आइसकिसकेँ। र विशेष गरी तपाईँको दार्जिलिङबाट यो मिनी स्काई वकसम्म यदि तपाईँहरू गाडी लिएर आउनुभयो भनेदेखि ज्यादा से ज्यादा तपाईँहरूको आधी घन्टा चाहिँ लाग्नेछ, 11 किलोमिटर मात्रै पर्नेछ। र आइपुगेँ म यो मिनी स्काई वकमा। र यो के कस्तो छ, यहाँको किन कसरी बनाइयो, के हो कसो हो, यस विषयमा म अलिकति यहाँ हाम्रा निचा अर्पण राईज्यू हुनुहुन्छ है, उहाँसँग केही म अलिकति है जानकारी लिन गइरहेको छु दर्शकवृन्द। अहिले घडी म समक्ष हुनुहुन्छ यहाँ अर्पण राईज्यू हुनुहुन्छ। एकदम स्वागत छ तपाईँलाई फेरि पनि है इन्फो दार्जिलिङमा।
हजुर हजुर
गए श्रृङ्खलामा तपाईँको कृष्ण फुटबलरको तपाईँले गर्दाखेरि है अब मैले बनाउन सक्षम बनेँ होइन, तपाईँको एउटा पहल थियो अनि जो एउटा तपाईँले भन्नुभएको थियो अनि इन्फो दार्जिलिङमा तपाईँलाई वचन दिएको थियो म तपाईँको एरियामा पनि म आइपुग्छु है भनेर।
हजुर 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 हजुर।
ल आइपुगेँ हजुर यहाँनिर है बनसबेको एउटा मिनी स्काई वकमा।
तपाईँलाई पनि अब हाम्रो गाउँमा स्वागत छ।
एकदमै है उहाँ हुनुहुन्छ अर्पण राईज्यू हुनुहुन्छ यहाँ लिम्बु बस्ती टकभरबाट उहाँ हुनुहुन्छ।
हजुर
र अब उहाँसँग केही यो के भन्छ यो मिनी स्काई वक सम्बन्धी केही जानकारी लिन गइरहेको छु। यो हजुर यो जुन चाहिँ मिनी स्काई वक छ नि, यो सर्वप्रथम चाहिँ कहिलेदेखि तपाईँहरूले यो सुरु गर्नुभयो यहाँ?
हजुर। यो अब म त जस्ट एउटा तपाईँहरूलाई इन्फर्म दिने मात्रै हो है।
हजुर हजुर हजुर
अफिसियल्ली चाहिँ तपाईँको यो हाम्रो रङ्गेटो ग्राम पञ्चायतको फन्डबाट हाम्रो यहाँको प्रधान श्री अवनिश राई उहाँले चाहिँ यो एउटा प्लानिङ गर्नुभयो।
हजुर चाहिँ हजुर हजुर हजुर
प्लानिङ गरे बापत चाहिँ अब यो ग्राम पञ्चायतबाट पनि यतिको हुँदो रहेछ भन्ने चाहिँ एउटा हाम्रो हजुर यो जिटिए एरियाभरिमै यो एउटा नमुनै भइरहेछ।
वाह, एउटा देखाइदियो, एउटा नमुना देखाइदियो भनौँ न अब होइन र, नमुना पनि भइरहेको छ नि है।
हजुर, एक सालदेखि रन हुँदैछ यो।
भनेपछि यो कति एक सालदेखि गयो, एक सालदेखि चाहिँ रहनु हुँदैछ है।
हजुर हजुर
उहाँको ठुलो पहल यो चाहिँ भनेपछि एकदमै ठुलो पहल है।
हजुर, ठुलो ठुलो यो।
विशेष गरी एउटा मिनी गर्नाले गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरू कतिजना यहाँ दोकानपाटहरू लिएर बसेका छन् होइन र, जति पनि आउने गर्छन् उहाँहरूले होइन केही न केही त खाएरै जान्छ कि कसो भन्नुहोस् है।
हजुर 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 हजुर
यो पनि एउटा रोजगारको पनि एउटा माध्यम भनौँ, साधन पनि बनियो होइन र।
रोजगारकै एउटा साधनै भइरहेछ, माध्यम भइरहेछ। हजुर हजुर हजुर।
अनि कति जस्तो चाहिँ यहाँनिर मान्छेहरू आउने गर्छन् प्रायः दिनमा?
यहाँनिर प्रायः तपाईँको सन्डे चाहिँ अलिक प्रायः राम्रै हुन्छ।
प्रायः प्रायः निकै नै आउने गर्छ है।
हजुर,
अनि यहाँनिर पर्यटकहरू पनि आउने गर्छन्?
पर्यटकहरू आउनुहुन्छ अहिले। एउटा पोइन्ट दार्जिलिङमा एउटा नयाँ टुरिस्ट पोइन्ट थपिएको छ यो।
आउँछ आउँछ है, थपिएको छ। ए भनेपछि पर्यटकहरू पनि आउँछ, उनीहरू आएर यहाँ आएर यसो के टिकट इन्ट्री फी केही छैन?
हजुर हजुर हजुर, आउनुहुन्छ एकदम। टिकटको इन्ट्री फी छ नि यहाँ छ गरेको छ।
ए गरेको छ।
50 रुपियाँ पर हेड लिने गर्छ यहाँबाट।
ए स्काई वकको चाहिँ स्काई वक यदि कोही जानु चाहन्छ भनेदेखि चाहिँ त्यसको चाहिँ 50 रुपियाँ पर्यो।
हजुर हजुर, स्काई वकको चाहिँ त्यो पऱ्यो, यहाँ चाहिँ परेन, परेन परेन, हजुर हजुर परेन।
यहाँ वरिपरि यदि आएर स्काई वक गर्दिनँ भन्यो भने चाहिँ परेन।
हजुर, त्यो सँगसँगै तपाईँको यहाँ चिल्ड्रेन पार्क पनि भर्खर स्टार्ट भएको छ।
वा एकदमै। ए चिल्ड्रेन पार्क पनि छ।
हजुर हजुर, नानीहरूको लागि
ए अब सुरु गर्दैछ? ए कि सुरु गरियो?
सुरु गरियो यसको पनि चालु नानीहरूको लागि।
ए नानीहरूको लागि खेल्नेको लागि।
हजुर हजुर, स्विमिङ पुलको चाहिँ अहिले भएको छैन, भविष्यमा सायद प्लान होला उहाँको, अब गर्नुहुँदैछ।
यहाँ स्विमिङ पुलको त केही बन्दोबस्त छैन?
यो चाहिँ स्टार्टिङ हो, धेरै छ यहाँनिर।
यो त स्टार्टिङ हो, यो भर्खर एक साल त यो कलिलै बच्चै भनौँ न अब होइन र, धेरै प्लान छ नि।
हजुर हजुर हजुर, धेरै प्लान छ किनभने बेस छ, जमिन निकै छ त यहाँ, त्यसले गर्दा।
ए हजुर हजुर हजुर। उचाइ कति रहेछ हेरिहालौँ
उचाइ 3000 होला यहाँको फिट।
फिट छ है, एकैछिन है, टक्कै 3000 फिट रहेछ अनि 910 मिटर रहेछ दर्शकवृन्द।
हजुर हजुर,
अहिले घरि म दार्जिलिङबाट तपाईँको यहाँनिर म झन्डै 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 तपाईँको 1100 मिटर चाहिँ म अब यहाँनिर अहिले म आइसकिसकेँ र रमाइलो भइरहेको छ।
4000 फिट मुनि
अब यहाँको के छ वरिपरिको सुनिहाल्नुभयो अब के कारणले गर्दाखेरि यो खोलियो भनेर। यहाँ विशेष गरी ग्राम पञ्चायतका जो एकजना के पो भन्नुभयो प्रधान हुनुहुन्छ, अवनिश राईज्यू हुनुहुन्छ, उहाँको पहलले गर्दाखेरि आज यो एउटा भ्यू पोइन्ट खोल्न उहाँहरू सक्षम बनेका छन् भनेदेखि यहाँ वरिपरि दोकानपाटहरू पनि राखिएको छ र तपाईँहरूलाई म यो दोकानपाटको नजर राखेर तपाईँलाई म स्काई वकतर्फ म लिएर गइरहेको छु दर्शकवृन्द।
म त प्रधान अवनिश राई।
दोकानपाटहरू बनाइएको छ, दोकानपाटहरू बनाइएको छ यसरी है। यहाँनिर I love लिम्बु बस्ती भनेर पनि लेखिएको छ, यति राम्रो छ, I love लिम्बु बस्ती भनेर लेखिएको छ यहाँनिर है। र आउनुहोस् दोकानपाटमा तपाईँहरूलाई के के अब सुविधाहरू छन् यो अलिकति नजर गरौँ। हजुर सर सबैलाई नमस्ते छ। हजुर नमस्ते छ है। अनि के के पाइन्छ होला यहाँनिर खानापिनाहरू चाहिँ?
यहाँनिर तपाईँको फालेहरू हुन्छ, चिकन फाले, मोमो भेजको हुन्छ, पानीपुरी, झालमुरी, अन्त तपाईँको खात्रा हजुर त्यो पनि हुन्छ, अन्त पुरी आलुहरू पनि हुन्छ।
चिकन फाले, मोमो भेजको हुन्छ, यस्तै खात्रा खुत्री केही वाइ वाइ म्यागी अन्डा त्यो पनि पुरी आलुहरू पनि हुन्छ है। मोमो चाहिँ भेज मोमो कसरी परिगएछ अलिक बताइदिनुहोस् न दर्शकवृन्दहरूलाई।
भेज मोमो कति पर्छ भन्नुभएको नि?
हजुर हजुर हजुर,
भेज मोमो चाहिँ तपाईँको एक प्लेटको 50 छ।
50 रुपिस है।
हजुर
वाइवाईहरू बनाएर खानु परिहाल्यो भने, माग्नु परिहाल्यो भने त्यही 40-50 रुपियाँ।
हजुर।
सुनिहाल्नुभयो दर्शकवृन्द, एकदम उचित मूल्यमा उहाँले चाहिँ यहाँनिर यो दोकान चलाउँदो रहेछ। यहाँनिर यदि तपाईँहरू भोलिको दिनमा यो स्काई वक यदि आउनु चाहनुहुन्छ भनेदेखि नानी क्याटेगोरीलाई तपाईँहरूले लिएर आउनु सक्नुहुन्छ। यहाँ खेल्ने जग्गा पनि चिल्ड्रेन पार्क पनि बनाइँदैछ है, भनेपछि स्काई वक पनि छ अनि न्यानो छ यहाँनिर, विशेष गरी चाहिँ न्यानो छ। दार्जिलिङ त एकदमै चिसो छ, तपाईँलाई यादै छ। र यहाँ झर्नुभयो भनेदेखि आधी घन्टा मात्र लाग्छ दार्जिलिङबाट, 11 किलोमिटर मात्रै छ। बाटो कन्डिसन एकदमै राम्रो छ, बाटो एकदमै राम्रो छ। तपाईँहरू यदि दुई खुटे साधन त यदि तपाईँहरू छ भनेदेखि तपाईँहरू दुई खुटेमा पनि तपाईँहरू आउन सक्नुहुनेछ दर्शकबिन। हेरिहाल्नुहोस् यहाँ। Thank you, धन्यवाद, thank you. यहाँनिर यसरी दोकानहरू राखिएको छ है, वाइवाईहरूदेखि लिएर यसरी चिप्सहरू राखिएको छ यसरी है। हेलो, जति नै हुनुहुन्छ, के धमाधम छ, पुसाइ हुँदैछ, धुलो अलिकति त्यो दोकान सेटिङ हुँदैछ, अलिक धुलो सुलो लागिहाल्छ है, धुलो सुलो लागिहाल्छ। यहाँ हाम्रो अर्पणिचाले खानु हुँदैछ सायद, अलिकति बिहान खाएको थिएन के प्योर आलु भुजा हेरिहाल्नुहोस्।
भोक लागेन हौ। यो चाहिँ पक्का आलु भुजा हो नि, यो प्योर आलु भुजा नि। यो चाहिँ कालो तिल हालेको हो, कालो जिरो के भन्छ यो भुजा।
कालो जिरा मिमी सिमी उहाँले खानु हुँदैछ आलु भुजा पक्का।
मिमी सिमी चाहिँ मन पर्दैन।
आलु भुजा राखी बनाइएको रहेछ यहाँनिर। अनि मोमोहरू पनि होला तपाईँहरूकोमा पनि है, मोमोहरू पनि छ है।
Momo, chicken momo, paneer momo.
ए Paneer momo, आमा मोमोको भेराइटिज रहेछ। सुनिहाल्नु भयो, यहाँ चाहिँ मोमोको भेराइटिज रहेछ। भेज मोमो खानुहुन्छ कि चिकन मोमो खानुहुन्छ कि के अरे पनिर मोमो खानुहुन्छ कि अर्को के अरे थुक्पा खानुहुन्छ कि, थुक्पा पनि चिकनकै होला,
चिकन भेज दुइटै पाउनुहुन्छ।
चिकन भेज दुइटै पाइँदो रहेछ।
आलुदम, चिउरा।
आलुदम चिउरा, यी पक्का लोकल आलुदम यहाँनिर चाहिँ रहेछ है दर्शकबिन, एकदमै रमाइलो। उहाँले मोमो बेटाउनु हुँदैछ, भेज मोमो, भेज मोमो आज बटाउनु हुँदैछ उहाँले है।
भेज
उतापट्टि पनि मोमो बनाइँदैछ, यहाँ पनि मोमो अब बनिँदैछ। राम्रो बेटाउनु हुँदो रहेछ, एकदम राम्रो बटाउनु हुँदो रहेछ। यी पिरा यसरी राखिएको छ, यो भेज मोमो बनिँदैछ। यो सिङ्गल सिङ्गल बनाउँदै हाल्नु हुँदैछ।
हजुर।
ल हेरिहाल्नुहोस्। ल अब उहाँले चाहिँ बनाउनु हुँदैछ भेज मोमो। वा
अर्पण भनिस्
हजुर जान्छु नि माजु, गाडी त पठाइरहेको छु कि, जान्छु होला।
आज ड्युटी परेन?
मेरो फोन यसै।
वा देखिहाल्नुभयो दर्शकबिन, यहाँ भेज मोमो बनिँदैछ है। यहाँनिर स्थानीय बासिन्दाहरू आउँदैछ।
यहाँ बर्गर बनिँदैछ, बर्गर बनिँदैछ
हजुर, ए के बनिँदैछ?
यहाँ, बर्गर, चिल्ली चिकन, हजुर, चाउमिन, हजुर, मोमो सबै कुरो पाइन्छ।
ए बर्गर बनिँदैछ उता, चिल्ली चिकन, चाउमिन, सबै कुरा पाइन्छ।
आमा बाबा बाहेक सबै कुरो पाइन्छ गाइस यहाँ चाहिँ।
वा एकदमै आमा बाबाको सबै कुरा पाइन्छ, पक्का हो।
असली आमा बाबा चाहिँ पाउनु सक्दैन हो, अरू चाहिँ सबै कुरो पाइन्छ। आउनुहोस् मिनी स्काई वकमा, एकदम तपाईँहरूलाई स्वागत छ।
यहाँनिर इन्ट्रेन्स पनि त खालि 50 रुपियाँ मात्रै रहेछ होइन, मात्रै छ।
इन्ट्रेस्ट पनि छ हो, इन्ट्रेस्ट पनि 50 रुपियाँ मात्रै हो। ड्रेसहरू जस्तो जस्तो लाउनुहुन्छ तपाईँहरूलाई एकदम सस्तोमै दिइहाल्छ हो।
ए ड्रेस पनि छ है,
हजुर, ड्रेसहरू पनि Limbu dress, Rai dress, Pradhan dress, Gurung dress, Bhote dress, सब ड्रेस पाइन्छ, लाएर फोटो खिच्नु सक्नुहुन्छ।
सबै किसिमको। कति रुपियाँ लिनुहुन्छ?
यहाँनिर 80 रुपिस ड्रेसको।
80 रुपिस।
हजुर, आउनुहोस् तपाईँहरू हाम्रो नयाँ मिनी स्काई वकमा स्वागत गर्नुहोस्, welcome छ तपाईँहरूलाई।
वा दामी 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 दामी। वा धन्यवाद धन्यवाद धन्यवाद। यहाँ यहाँ पनि मोमै बनिँदैछ, मोमै बनाउँदैछ है। दामी दामी। अरे चिकन मोमो, भेजै मोमो। वा बटराई त दामी रहेछ त हौ। अन्त हेरिहाल्नुहोस्, यति राम्रोसँगले उहाँले बटाउनु भएको रहेछ, डिजाइन बनाउनु भएको रहेछ। वा भेज मोमो अहिले चाख्नुपर्छ, मिनी स्काई वक हिँडेर गएर आएर चाहिँ चाख्ने हो, चाख्ने हो। अनि दोकानपाट यसरी बनाएको छ, राखिएको छ है, यहाँनिर राखिएको छ। फर सेल हो कि यो लाउने हो?
यो लाउने लगाएर फोटो खिच्ने रेन्टको लागि।
ए रेन्टको लागि हो यो, बेच्ने चाहिँ होइन।
हजुर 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 हजुर, सबै लाउने।
यो भनेपछि यो राखिएको सबै सामान लाउने नै हो।
यो चाहिँ यहाँ भएको चाहिँ सबै बेच्नेहरू यो यिनीहरू चाहिँ हजुर सबै ह्यान्डमेड हो यो सबै।
मुनि मुनि भएको चाहिँ बेच्नेहरू हो। यो चाहिँ जम्मै ह्यान्डमेड हो है, यहीँ बनाएको, तपाईँहरूले नै बनाएको।
हजुर, सब ह्यान्डमेड सबै। हजुर, यहीँ बनाएको। हजुर, यो सिलाङ सागमा, यसलाई सिलाङ सागमा भनिन्छ।
यसलाई के पो भनिन्छ सुब्बाको यो? ए सिलाङ छाकमा के भनेर भनिन्छ?
हजुर हजुर, यो लिम्बू जातिको, यो यसलाई यो राईको।
लिम्बू जातिको राईको।
हजुर।
अनि यहाँ मुनिपट्टि जोरथाङ, जोरथाङ देख्दैछ, जोरथाङ साउथ डिस्ट्रिक्ट भइहाल्यो।
यो मुनि त जोरथाङ बजार भयो अहिले, यो साउथ डिस्ट्रिक्ट भयो। साउथ डिस्ट्रिक्ट चाहिँ टोटल देख्छ भनौँ न।
टोटल देख्दो रहेछ। अनि यता वेस्ट भयो हजुर, हजुर सोरेङ डिस्ट्रिक्ट भएको छ।
यो देखेको चाहिँ वेस्ट हो, वेस्ट पनि अहिले यो बाइफर्केट भएर अहिले सोरेङ डिस्ट्रिक्ट भएको छ फेरि। हजुर, सोरेङ डिस्ट्रिक्ट चाहिँ देखिन्छ, कञ्चनजङ्घा पनि ब्याकग्राउन्डमा देखिन्छ।
कञ्चनजङ्घा पनि देखिँदो रहेछ ब्याकग्राउन्डमा, अलिकति कञ्चनजङ्घा पनि देख्न सकिँदो रहेछ, एकदमै राम्रो।
हजुर हजुर हजुर।
अनि यो त
यो पारिपट्टि देखेको चाहिँ तपाईँको यो हाम्रो यो मुनिपट्टिको लेयर त हाम्रो गोक बिट हो।
ए गोको, हजुर हजुर,
हाम्रो डिजिएससी हुँदाखेरि 10वटा रिजर्भ फरेस्टमध्ये एउटा चाहिँ गोक बिट हो यो यिनीहरू।
ए दार्जिलिङै परिहाल्यो है। वा दामी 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 दामी, यति राम्रो 360 देखिँदो रहेछ दर्शकबिन। ल आउनुहोस्, तपाईँहरूलाई अब हामी स्काई वकतर्फ लिएर गइरहेको छु। यहाँ विशेष गरी नानीहरूको यहाँ खेल्ने चिल्ड्रेन पार्क पनि यहाँनिर बनाइएको रहेछ। यी हेरिहाल्नुहोस्, नानीहरू पनि आएर भर्खर यो सुरु भयो, ओपनिङ भयो, ए भयो है, आएर खेल्नु सक्छ नानीहरू, सक्छ है।
ओपनिङ भयो, सक्छ सक्छ।
यसलाई मिनी स्काई वक हेरिहाल्नुहोस् कति राम्रो, उहाँले आफ्नो एउटा है जग्गालाई कति सुन्दरीकरण गर्ने कार्य गरिरहेको छ दर्शकबिन है। वा यति राम्रो, साँच्चै नै हामी प्राकृतिकको धनी छौँ है दर्शकबिन। यति राम्रोसँगले हेर्नुहोस् न, आमामा चारैपट्टि हरियाली हरियाली, पहाडै पहाड है, वरिपरि एउटा 360 डिग्री भ्यू यहाँबाट चाहिँ तपाईँहरूले अवलोकन गर्नु सक्नुहुने रहेछ। हेरिहाल्नुहोस्, यहाँ पर्यटकहरू पनि आएर है आनन्द उठाइरहेका छन्। यहाँ जुत्ता खोल्नुपर्ने हुन्छ, त्यति उचाइ छैन, त्यति उचाइ छैन यहाँनिर।
त्यो एङ्गल त देखिदियो त।
र एकदमै रमाइलो छ यहाँनिर है। यहाँबाट तपाईँले 360 डिग्रीको तपाईँले यो यहाँबाट चाहिँ अब भ्यू चाहिँ तपाईँहरूले यहाँबाट अवलोकन गर्न सक्नुहुनेछ। अनि यो मुनिपट्टि तपाईँको जोरथाङ परेको, माथिपट्टि तपाईँको कञ्चनजङ्घा पवित्र हिमालको पनि यहाँबाट है दृश्यहरू तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। यहाँनिर अहिले पर्यटकहरू आएका छन् अनि पर्यटकहरू यसै बाटो भएर जोरथाङ पेलिङ जाने गर्छन् अनि जोरथाङ पेलिङबाट यसै बाटो भएर तपाईँको दार्जिलिङ जाने गर्छ। र यसको बिचमा पर्ने हुनको कारणले गर्दाखेरि उहाँहरू पनि आएर यहाँनिर है उहाँले पनि यस है मिनी स्काई वकको उहाँले पनि आनन्द उठाएर उहाँहरू जाने गर्छन्। दर्शकबिन एकदमै रमाइलो छ, सुनसान छ यहाँनिर, चराचुरुङ्गीको आवाजहरू आइरहेको छ यहाँनिर। अहिले घरि यहाँ मेरो श्रीमती पनि छ है, श्रीमती छ, उहाँले पनि यो स्काई वकको यो आनन्द उठाइरहेको छ। कस्तो लागिरहेको छ यो स्काई वकमा आएर, कस्तो लाग्यो तिमीलाई, कस्तो अनुभव भइरहेको छ? बिहानदेखि चम्किरहेको थियो आउँछु भनेर।
चम्केको थियो, चम्केको थियो।
अन्त
राम्रो लागिरहेको छ। यता सबै चारैपट्टि जोरथाङहरू, सिक्किमको उयोहरू, यता हाम्रो भोटे बस्ती, दार्जिलिङ माल रोड हो सब देख्दो रहेछ।
दार्जिलिङ हाम्रै गाउँ पनि देख्दो रहेछ, माथिपट्टि भोटे बस्ती पनि देख्दो रहेछ, मेलोटहरू जम्मै यहाँबाट देख्दो रहेछ, सब यो 360 देख्दो रहेछ यहाँ।
अन्त यता उयसबाट कालिम्पोङबाट त्यो
तपाईँको वेस्ट सिक्किमहरूदेखि लिएर यता तपाईँको यो सिक्किम सोमबारेहरू, दरमदिनहरू सबै देख्न सकिँदो रहेछ दर्शकबिन यहाँबाट। यति रमाइलो छ यो। तपाईँहरू पनि भोलिको दिनमा आउनुहोस्। अनि के भन्न चाहन्छु यो इन्फो दार्जिलिङको दर्शक महानुभावहरूलाई जसले हेरिरहेको छ नि,
सबैजना अब आएर यहाँ जग्गाको आनन्द उठाउनु पर्यो।
उठाउनु पर्यो, उठाउनु रमाइलो छ, नानी केटाकेटीहरू विशेष गरी
रमाइलो छ, तातो नानी केटाकेटी ल्याएर आउनु राम्रो जग्गा।
राम्रो जग्गा छ है।
अझै अब बनिँदो रहेछ होइन बिस्तारै।
अझै बनिँदैछ बिस्तारै बिस्तारै, अझै यसलाई डेभलप गर्दै जान्छ होला।
यो उयसहरू पनि बनाउँदो रहेछ, यो माटोहरू भएको क्या।
यो त अब उनीहरूको पहिला पहल हो उहाँहरूको होइन र, एकदमै राम्रो है।
अबको 2 वर्ष जस्तोमा चाहिँ सबै कम्प्लिट हुन्छ भन्दै थियो।
सायद अझै कम्प्लिट हुन्छ। ए त्यसो भन्दै थियो, सुनिहाल्नुभयो।
खै
अब केही 2 वर्षभित्रमा उहाँहरूले अझै नयाँ नयाँ थप सोचहरू उहाँहरूले राख्नु भएको रहेछ र त्यो सोचहरूमा चाहिँ अब 2 वर्षभित्रमा चाहिँ उहाँहरूले अझै के के उहाँनिर प्लान गरेको रहेछ त्योहरू चाहिँ उहाँहरूले अझै थप्दै जाने रहेछन् दर्शकबिन।
1 वर्ष 2 वर्षभित्रमा चाहिँ। हजुर।
एकदमै रमाइलो भइरहेको छ यहाँ पर्यटकहरूमा आएर है अब यसको आनन्दहरू उठाइरहेका छन् दर्शकबिन। तो अभी ये मिनी स्काई वॉक में आके कैसा महसूस कर रहा है अभी?
अच्छा लगा।
अच्छा लगा आपको? कैसा लगा? आप तो बहुत फोटो ले रहा था, सेल्फी बना रहा था, कैसा लग रहा है आपको?
लड़की को कैसे लगा?
अच्छा लगा, व्यू अच्छा है। कांचनजंगा पूरा नहीं दिख रहा, बाकी अच्छा है।
लेकिन कंचनजंगा दिख रहा है, लकी है जो जोरथाङ साउथ सिक्किम दिख रहा है।
हाँ, थोड़ा सा दिख रहा है।
अभी आप दार्जिलिंग से आया सिक्किम से आया? अभी
नहीं, हम लोग तो तुकबर में था।
टकबर में होम स्टे में था।
हाँ, होम स्टे में।
ओ टकबर होम स्टे में था। कितने दिन से? कल आया या परसों का आया था?
कल है, कल
कल आया। ओ होम स्टे में रुका, जहाँ से माउंटेन पूरा दिखाई देता है, पूरा दिखाता है।
पूरा दिखाई दिया,
तो कैसा लगा आपको होम स्टे?
बहुत अच्छा लगा।
तो आपको मिलके बहुत अच्छा लगा। फिर मिलेंगे। हाँ okay, thank you thank you thank you thank you.
And all the best for your YouTube channel.
और जो स्काई वॉक कैसा लगा जो दर्शक अच्छा है ना?
बहुत अच्छा लगा। पेलिंग में तो हमने नहीं गया, पर उधर का अच्छा है।
हाँ जी अच्छा है, हाँ जी हाँ जी अच्छा है ना? उतना ऊंचाई भी नहीं है, उतना ऊंचाई भी नहीं है। Okay, bye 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 bye. सुनिहाल्नुभयो दर्शकबिन, अहिले हाम्रो पर्यटकहरूसित एकदम रमाइलो कुराकानी भयो। उहाँहरू दार्जिलिङमा धेरैपल्ट आएका रहेछन्, दार्जिलिङलाई यति बिघ्न उहाँहरूले माया गर्दछन् भनेपछि उहाँहरू सालै पछि उहाँहरू आफ्नो परिवार लिएर उहाँहरू आउने गर्दछन्। र आउन सक्छ भने फेरि म माथि तपाईँलाई दोकानतर्फ लगेर है जानेछु। अनि के कस्तो लागिरहेको छ तपाईँहरूलाई इन्फो दार्जिलिङ है, इन्फो दार्जिलिङ तपाईँलाई के कस्तो लागिरहेको छ? अनि आशा छ हजुरले आजको यो श्रृङ्खला अवश्य तपाईँहरूले पनि है अब रमाइलो गरिरहनु भएको छ भनेर। जो अर्पण राईज्यू हुनुहुन्छ उहाँ आफ्नो पेसाले उहाँ फेरि जानु पर्ने हुन्छ र उहाँको त्यति समय छैन, म केही क्षण बस्नेछु यहाँनिर। यहाँको यो जति पनि मोमोहरू छ, के के यहाँ छ त्यसको पनि म टेस्ट तपाईँलाई है गरेर म हेर्नेछु के कस्तो लाग्नेछ। र अन्तमा जाँदा जाँदै तपाईँलाई है अब के छ भन्दाखेरि तपाईँले जुन एउटा मलाई दिनुभयो सूचना है, यहाँ अब लिम्बु बस्तीमा है यो एउटा जुन चाहिँ मिनी स्काई वक छ भनेर मलाई सूचना दिनुभएको थियो।
हजुर हजुर
मैले चाहिँ फेसबुकमा त देखेको थिएँ तर आज मैले आएको थिइनँ।
हजुर
आज हजुरको माध्यमबाट मैले आज आउने एउटा सुअवसर पाएँ, एकदमै म पनि खुसी छु।
हजुर हजुर
अनि मेरो श्रीमती पनि एकदमै खुसी भएर घुमिरहेकै छ।
हजुर हजुर
अनि जाँदा जाँदै तपाईँले इन्फो दार्जिलिङको सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ जसले हेरेर बसिरहनु भएको छ?
हजुर। विशेष चाहिँ अब यो नयाँ ठाउँ छ, फ्रेस छ, भर्जिन छ है। दार्जिलिङ एउटा हाम्रो त्यसै पनि टुरिस्ट हब हो, अनि त्यसमा पनि यो चाहिँ एउटा एक्स्ट्रा फेरि थपिएको छ, सुनमा सुगन्ध थपिएको छ। दार्जिलिङ बजारदेखि म्याक्सिमम् 11 किलोमिटर मात्रै हो जोरथाङ जानेपट्टि, जोरथाङको रोडपट्टि 11 किलोमिटर मात्रै हो।
जोरथाङ जाने बाटो
अल्टिच्युड त अघि तपाईँहरूलाई बताइहाल्नु भयो होइन, एकदम न्यानो छ यहाँनिर, ज्यादा गरम पनि हुँदैन, ज्यादा ठन्डा पनि छैन, बिचको छ एकदम।
हजुर एकदमै न्यानो छ हजुर,
जोरथाङ र दार्जिलिङको अल्टिच्युड पनि बिचको, डिस्टेन्स पनि बिचको छ।
बिचको छ हजुर, बिचको छ।
तपाईँहरू अब सबैजना इन्फो दार्जिलिङ हेर्नुहुने दर्शकहरूले तपाईँहरूले सम्पूर्णले अब मिनी स्क्वायर पनि आएर एकपल्ट भिजिट गरिदिनुहोस् भन्ने मेरो सानो निवेदन छ तपाईँहरूलाई।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी तपाईँले जुन आफ्नो समय दिनुभयो त्यसको लागि पनि एकदमै धन्यवाद तपाईँलाई। फेरि भेटौँला।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। हाम्रो स्काई वकलाई अलिक फेमस बनाइदिनुहोस् है।
ओके, सुनिहाल्नुभयो। अनि जो जसले पनि हेर्नु हुँदैछ है, तपाईँहरू पनि यदि दार्जिलिङ वरिपरि हुनुहुन्छ भनेदेखि तपाईँहरू अवश्य एकपल्ट स्काइवकको भिजिट गर्नुहोला दर्शकबिन। हवस् त, बाई बाई। र दर्शकबिन, तपाईँहरू यदि स्काइवक आउँदाखेरि यहाँनिर हाम्रो तपाईँको शुभ नाम के पर्यो?
मेरो राजेश सुब्बा।
राजेश सुब्बाज्यू हुनुहुँदो रहेछ, यहाँनिर टिकटमा उहाँ बस्नु भएको रहेछ र उहाँसँग दुई शब्द राखौँ न त है। हजुर नमस्ते तपाईँलाई।
नमस्कार तपाईँलाई पनि।
जुन चाहिँ यो तपाईँले स्काइवकको जुन चाहिँ अब यो जुन चाहिँ टिकट दिन अब सेल गर्नुहुँदैछ, सो कति रुपियाँ? 50 रुपियाँ भनेर सुन्नुमा आएको थियो।
हजुर, तपाईँहरूको अब हाम्रो 50 रुपिस छ अहिले पर हेड।
50 रुपियाँ छ।
हजुर, 50।
समयको कुनै पाबन्दी छैन।
समयको तपाईँको अब क्राउड हुँदाखेरि चाहिँ तपाईँको हामीले 15 मिनट्स राखेको छौँ।
15 मिनट्स
हजुर, अब तपाईँको क्राउड नहुँदा चाहिँ तपाईँ बस्नु सक्नुहुन्छ, लामो पनि बस्नु सक्नुहुन्छ।
लामो पनि बस्नु सकिन्छ।
हजुर, तपाईँको अब क्राउड हुँदाखेरि त अब हामीलाई त्यहाँनिर त्यो उनीहरूलाई डिस्टर्ब हुन्छ, कतिलाई रिल्स बनाउँछ, भिडियो बनाउँछ, त्यसले गर्दा चाहिँ टाइम 15 मिनट राखेको छौँ हामीले।
डिस्टर्ब हुन्छ, फोटो खिच्नु पऱ्यो होइन र? ए 15 मिनट राख्नु भएको छ।
हजुर
तर त्यो क्राउड सकेर फेरि जानु पाइयो नि त। त्यो यदि क्राउड सकियो भनेर पर्खेर फेरि जानु सकियो नि त, सकियो नि त।
हजुर, पाउँछ, सकियो।
फेरि आफूले मन चाहेको फोटोहरू खिच्नु सकिन्छ नि त है।
हजुर
अलिकति यो टिकट देखाइदिनुहोस् न। हेरिहाल्नुहोस् दर्शकबिन, यो 50 रुपियाँको टिकट लेखिएको छ। यो टिकट काटेर तपाईँहरू पस्नु सक्नुहुनेछ। ए गुमबाट आउनुभयो यही स्काई वकको लागि मात्रै?
हजुर।
कति तपाईँहरू चारजना? नानी पनि आएको रहेछ स्काई वक हेर्नुको लागि। हेलो हेलो हेलो।
हाई गरिदेऊ, हेलो गरिदेऊ, गरिदेऊ न। ए
गरम भयो उसलाई, पुरा गरम भइरहेको छ, सुतेर उठेको रहेछ। ए यो स्काई वकसम्मको लागि चाहिँ आउनुभएको तपाईँहरू। यहाँ आएर तपाईँलाई कस्तो सुन्नु त भएको कस्तो लागिरहेको छ यस देख्दाखेरि?
राम्रो लाग्यो हजुर यो देख्दा।
राम्रो लागिरहेको छ।
हजुर,
ए तपाईँहरू पनि कोही हजुर शान्ति है, गरम माथि अब गुम्बा कस्तो चिसो छ है, सन्चो सन्चो अनि न्यानो है। अब माथि कस्तो चिसो छ नि, त्यो चिसो हेरेर चाहिँ यहाँ आउँदाखेरि चाहिँ विशेष गरी ठन्डा महिनामा चाहिँ यहाँ एकदमै राम्रो हुने रहेछ। त दिन राम्रो भयो भने चाहिँ, दिन राम्रो भयो भने चाहिँ एकदमै रेनी सिजनमा चाहिँ अलिक चिप्लो हुन्छ होला अलिकति होइन।
रेनी सिजनमा चाहिँ फेरि यो चाहिँ भएन है हजुर, चिप्लो हुन्छ होला।
यो बनिँदैछ अरे, बनिँदैछ अरे उहाँहरूले भर्खर
बनेपछि
स्टार्टिङ हो, बनाउनुपर्छ, स्टार्टिङ हो, बनाउनुपर्छ, बनिने प्लान छ नि।
भर्खर हजुर बनाउँदैछ बनिँदैछ,
अब सबै कुरा भनिहाल्नु मिल्दैन।
एकदमै राम्रो। नानीहरूको लागि पनि स्काई वक एकदम डर नलाग्ने खालको रहेछ, डर नलाग्ने त्यति अग्लो छैन रहेछ। लु हवस्, गएर एकपल्ट हेरेर आउनुहोस्। हवस् है, हुन्छ।
पुच्का पानीपुरी, पानीपुरी पनि भन्छ।
ए पुच्का, पुच्का, ए पुच्का, पुच्का बनिँदो रहेछ। हेर्नुहोस् है, गरममा पुच्का मजा आउँछ, मजा आउँछ। कस्तो लाग्यो आलु भुजा? पक्का लोकल।
लाएर खानुभयो भने चाहिँ चिनी छ, पिरो
को तपाईँ भुजा पनि
पिरो खायो भने पिरो खानु, पिरो लाग्दैन भने पिरो नखानु,
लाग्ने।
अप्सन
एकदमै राम्रो।
बेसनकै रहेछ भुजा पनि।
यदि तपाईँलाई अलिकति पिरो कम्ती भयो भने चाहिँ यहाँ पिरो पनि रहेछ।
कम्ती हाल्नु पिरो।
यो त पिरै होला, पिरै होला।
भुजा पनि क्या बेसन कम्ती, बेसन र मैदा 50-50 हाल्छ कि ट्रिप्लिकेट हुन्छ, भुजा मजा आउँदैन।
हजुर हजुर हजुर।
यो चाहिँ राम्रो रहेछ।
दार्जिलिङ
दार्जिलिङको चाहिँ राम्रो लाग्छ, तपाईँले सिनहरू राम्रो सबै जग्गा पुग्नुहुन्छ दार्जिलिङको प्राय।
है आज यहाँ भेट्दा झन् हामी एकदमै खुसी भयौँ।
झन् हामीलाई कोही खुसी भयौँ।
खुसी हुनुभयो तपाईँहरू?
हजुर, सोचेको पनि थिएन, भेट्यौँ, राम्रो लाग्यो, खुसी लाग्यो, लाइफ देख्यो।
ए भेट्छ भनेर सोचेको पनि थिएन होला, सोचेको भेट्नुभयो, आज लाइभ देख्यो। सुनिहाल्नुभयो दर्शकबिन, उहाँहरू घुमबाट आउनुहुन्छ र उहाँहरूले चाहिँ इन्फो दार्जिलिङ हेर्ने गर्नुहुँदो रहेछ र मलाई देख्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ इन्फो दार्जिलिङ भनेर उहाँहरूले चाहिँ भन्नुहुँदैछ।
दार्जिलिङ चिने हामीले।
र हवस्, यसरी नै मन पराइदिनुहोस् इन्फो दार्जिलिङलाई।
हजुर हजुर, इन्फो दार्जिलिङ सबैले मन पराइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्।
अनि
हामी त गर्दैछौँ, भिडियो हेर्नु पाऊँ।
अझै राम्रो राम्रो भिडियोहरू दिनुहोस् है, हामी हेर्नु पाऊँ।
वा धन्यवाद धन्यवाद धन्यवाद। हवस्, बाई बाई बाई। हेलो, चस्मा छोपेको होइन? लाँदैन लाँदैन, चस्मा चस्मा लाँदैन, चस्मा लाँदैन म।
होइन अरे, होइन अरे, लु न।
तो ये व्यू पॉइंट में आके, ये स्काई वॉक में आके कैसा लग रहा है, कैसा लग रहा है आपको?
वो बहुत अच्छा लगा।
बहुत अच्छा लगा। पूरा सुनसान
हाँ, सुनसान कुछ।
क्वाइट प्लेस है, सीनरी अच्छा है, माउंटेन दिखाई दे रहा है, बहुत बढ़िया।
हाँ, अच्छा है।
कहाँ से आया आप लोग?
कलकत्ता
कलकत्ता से आया। अच्छा, अभी कहाँ जा रहा है?
से। तारपरे सिटन।
सिक्किम, सिटोंग जाएंगे।
सिटन।
अभी ये व्यू पॉइंट के लिए आया अभी।
हाँ, सिटन ये स्काई ये देख ले तारपरे
वाह, अच्छा, सिटोंग जाएंगे। वाह, एकदम welcome to sky mini sky walk. पहले भी आ चुका है आप, अभी मिनी स्काई वॉक में आके और अच्छा लग रहा है। ये तो नया स्पॉट हो गया, ये तो रिसेंटली बनाया हुआ है, रिसेंटली इंट्रोड्यूस किया है यहाँ का आदमी लोग। बहुत अच्छा है। अब ऊंचाई भी नहीं है, उतना नीचे भी नहीं है, सिर्फ 1000 मीटर ऊंचाई में है। हाँ, बहुत अच्छा है ये जगह। हाँ, आप लोग कलकत्ता से है ना? कलकत्ता से। अभी वाह, आपको परिवार के साथ आए आप लोग? हेलो, ये एरिया का नाम I love लिम्बु बस्ती।
एरिया का नाम क्या है? हाँ, अच्छा।
लिम्बू एक हमारा ट्राइब है नेपाली कम्युनिटी में, लिम्बू राई लिम्बू बोलता है, और उसी में एक लिम्बु बस्ती इसका गांव का नाम है, तो इसीलिए इसका नाम भी लिम्बू।
किधर है
गांव? ये ऊपर में है, तो गांव पूरा गांव है, टी गार्डन का गांव है ये पूरा। ये गांव का आदमी लोग यहाँ पर आके यहाँ पर ये चाय दुकान लगाया हुआ है। ऊपर में थोड़ा फैक्ट्री है, फैक्ट्री के आसपास में बहुत सारे गाँव चाय का फैक्ट्री है थोड़ा ऊपर में, 2 मिनट का रास्ता है गाड़ी से।
चाय का?
हाँ जी हाँ जी हाँ जी, कैसे लग रहा है आपको?
बहुत अच्छा लग।
बहुत अच्छा लग रहा है, बहुत बहुत अच्छा लग रहा है। हाँ, दार्जिलिङ में पहले बार बना है ये।
नहीं,
और दूसरा जगह कहाँ कहाँ गया आप लोग दार्जिलिङ का?
सिटंग जाए।
सिटंग गया, वाह। और दूसरा?
हाँ, दूसरा सिटंग में 2 दिन रह गए।
सिटंग में रहेंगे, वाह। जब स्काई वकमा जाँदैछन् भनेदेखि यहाँनिर धेरै सङ्ख्यामा आएको छ यहाँ पर्यटकहरू अनि स्थानीय बासिन्दाहरू पनि धेरै सङ्ख्यामा आउनुभएको छ। र तपाईँहरू पनि भोलिको दिनमा यदि यहीँ समय पाउनुभयो भने अवश्य यो है मिनी स्काई वक, यो लिम्बु बस्तीको है मिनी स्काई वकमा तपाईँहरू आउनु सक्नुहुनेछ। दर्शक हेलो, कैसे लग रहा है अभी स्काई वक?
बहुत अच्छा लग रहा है, हम तो बहुत बार आ चुका है इधर।
बहुत बार आ चुका है, Fourth time, वाह।
Fourth time.
चिकन मोमो
भेज फाल्टै हुन्छ, भेज फाल्टै हुन्छ।
यो चाहिँ देखिहाल्नुभयो चिकन मोमो, चिकन यो चिकन मोमो मजाले तताउनुहोस् त, टेस्ट गरौँ मान्छेलाई है कस्तो रहेछ भनेर बताइदिउँ है।
भेजिटेरियन हुन्छ, त्यसले गर्दा
यता खिच्नु के अरे, यता के मोमो बनाउनु हुँदैछ? चिकन मोमो। उहाँले पनि चिकनै मोमो बनाउँदैछ। लु, चिकन मोमो बनाउँदैछ।
मोमो आउनुहोस् मिनी स्काई वकमा,
एकदम
welcome छ, welcome.
ए लु, लजाउनु हुँदैन, लन्च टाइम भयो। अब घरबाटै लिएर आएको हो लन्च? ए अघि यहाँ पल्लोपट्टि त पकाउँदै थियो त अन्त।
हजुर, हामी चाहिँ आफै लिएर आउँछौँ नि त।
ए आफै लिएर आउनुहुन्छ? ए
लु डल्ले खोर्सानी हेर्नुहोस्, यहाँ उबार्यो बेसी भएर आमा
बेसी भएर
चपाउँदै त बनाउनु हुँदैन।
ल ल ल ल ल, एकदमै रमाइलो भइरहेको छ,
एकदमै रमाइलो भइरहेको छ।
आउनुहोस् तपाईँहरू पनि मिनी,
तपाईँहरू पनि welcome छ,
एकदम welcome छ। सुनिहाल्नुभयो, एकदम welcome छ मिनी स्काई वकमा है। यहाँनिर अहिले ड्रेस लगाउने काम भइरहेको छ। यहाँ हाम्रा दार्जिलिङबाटै आउनु भएको रहेछ उहाँहरू है। उहाँले चाहिँ यहाँ गुरुङ ड्रेस र प्रधान ड्रेस लगाएर चाहिँ उहाँ आमा छोरी हुनुहुन्छ है। विशेष गरी उहाँहरू आमा छोरी हुनुहुन्छ। ड्रेस लगाएर अब फोटो खिच्ने भयो अब है। गुरुङ ड्रेस कति राम्रो सुहायो कि है, गुरुङ ड्रेसमा तपाईँलाई।
नाच्दैछ नानी। वाउ,
खै सोही सोहीलाई भनेको
हेलो हेलो है, मोमो पाक्दैछ, मोमो हुँदैछ, भर्खर हुँदैछ है।
हाई, मोमो हुँदैछ, तातिँदैछ,
डान्स पनि भयो, रमाइलो भयो, रमाइलो भयो।
डान्स पनि भयो, रमाइलो पनि भइसक्यो।
डान्स पनि मजाले गर्दो रहेछ, मजाले गर्दो रहेछ।
हजुर,
अनि के भन्नु चाहनुहुन्छ मिनी स्काई वकको लागि दर्शकवृन्दलाई?
यहाँ चाहिँ तपाईँहरूको एकदमै रमाइलो भ्यू छ हो। अब वरिपरिको सबै देख्छ तपाईँले, सिक्किम भन्नुहुन्छ कि यता दार्जिलिङकै भन्नुहुन्छ, चारैपट्टि देख्छ, राम्रो पनि छ, पिसफुल पनि छ। आउनुभयो भने यहाँनिर यता दोकानहरू पनि धेरै छ, खानुहरू पनि भइहाल्छ हो।
धेरै छ, खानु पनि भइहाल्छ है। भेज
खानु तपाईँको यस्तो अब एक्सेसरिजहरू पनि छ, ट्रेडिसनल ड्रेसको पनि छ, आएर ट्राई गर्नुहोस् है। यहाँ खानाहरू पनि राम्रो राम्रो पाइन्छ हो।
सबै कुरो भेज मोमो, चिकन मोमो है,
एकदम चिकन मोमो, भेज मोमो, पाला डाङ्नु सबै राम्रो पाउनुहुन्छ तपाईँहरूले।
सब राम्रो बनाउनुहुन्छ।
अन्त तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँहरूको के हुन्छ भने चाहिँ यहाँ आएपछि चाहिँ तपाईँहरूलाई पिस फिल फुल चाहिँ अब हुन्छ भनौँ न है, शान्ति हुन्छ।
शान्ति मनमा है,
तपाईँलाई अब केही अब अलिकति डिस्टर्बहरू हजुर यहाँ आएपछि तपाईँको चट भइहाल्छ।
टेन्सन भएको, डिस्टर्बहरू भएको हुन्छ। Thank you, thank you.
हुन्छ, आउनुहोस् होला, रमाइलो गर्नुहोस् होला यहाँ।
हुन्छ, mini sky walk
हुन्छ, आउँदा mini sky walk.
कस्तो रहेछ? दामी फ्लेभर, दामी मिठो लाग्यो। ओभर मिठो फ्लेभर। दर्शकबिन मिठो छ भने चाहिँ म खानुमा चाहिँ एकदमै अलिकति न्याङन्याङै छु। खानामा चाहिँ त्यो खाने बित्तिकै मलाई चाहिँ त्यो जिब्रोमा चाहिँ त्यो एउटा टेस्ट हुन्छ नि, त्यो आएन भने चाहिँ मजा लाग्दैन। यदि नराम्रो छ भने म नराम्रो भन्ने हो, अनि मिठो छ भने मिठै भन्ने हो। एकदमै मिठो, एकदमै मिठो। हेरिहाल्नुहोस्, एकदमै मिठो रहेछ। पुरा भिडभाड छ मिनी स्काई वक। स्थानीय बासिन्दादेखि लिएर पर्यटकहरू सबैजना यहाँनिर भिडभाड लागिरहेको छ दर्शकबिन। जुस निक्लेको हेर, जुस निक्लिँदैछ हेर्नुहोस् दर्शकबिन। यति जुसी रहेछ, ओभर मिठो मोमो। थपेर खायो, पेट फुल छ, पेट फुल छ तर पनि थपिएर खाइयो। आलु भुजा पनि टेस्ट गरियो, मोमो पनि टेस्ट गरियो। अझै के के छ पनिर मोमो पनि खानु मन छ। अब पनिर मोमो कहाँ हाल्ने, अब जग्गै छैन। एकदम रमाइलो भइरहेको छ स्काई वकमा। खानापिनाको लागि त अब सुर्ता नगरे पनि हुने रहेछ। त्यो मोमो नै खानुहोस् तपाईँले। मोमो आलु भुजा भन्दा पनि मलाई चाहिँ यो मोमो चाहिँ बेस्ट लाग्यो। तपाईँको यहाँ भेज मोमो पनि पाइँदो रहेछ, चिकन मोमो अनि पनिर मोमो पनि तपाईँले पाउनु सक्नुहुन्छ।
खाना पनि अर्डर गऱ्यो भने चाहिँ बनिन्छ, पाइन्छ सबै।
भनेपछि यहाँ त राईको दोकान पऱ्यो, फाक्सा भात भन्यो भने पाइयो, पाइन्छ फाक्सा भात भन्यो भने।
हजुर, फाक्सा चाहिँ उयसमा मात्रै हो, के पो बुधबार र शुक्रबार।
ए बुधबार र शुक्रबार यहाँ काट्छ होला नि त है।
हजुर, चिकन चाहिँ हमेसा हुन्छ।
ए अन्त बुधबार र हमेसा पाउँछ। अनि खाना चिकन भात चाहिँ कसरी रुपियाँ राख्नु भएको छ?
त्यो चाहिँ कसरी?
चिकन र भात चाहिँ तपाईँको 150 गरेर राखेको छ।
ए फाक्सा भात पनि त्यही हो, सेम 150 रुपियाँमा मजाले पाइन्छ, थपी थपी।
ल के बार, के के बार भन्नुभयो फाक्सा चाहिँ?
वा दामी दामी दामी।
शुक्रबार र बुधबार।
वेडनेसडे र फ्राइडे मात्रै काट्छ।
बुधबार र शुक्रबार चाहिँ फाक्सा भात पनि पाइन्छ यदि अर्डर गरे खण्डमा। तपाईँको सम्पर्क नम्बर अलिक बताइदिनुहोस् न। यदि तपाईँहरू आउनुभन्दा अगाडि तपाईँहरूले चाहिँ यो नम्बरमा सम्पर्क गरेर चाहिँ तपाईँहरूले चाहिँ खानाको फाक्सा भातको अर्डर गर्नु सक्नुहुनेछ। अनि फाक्सा भात चाहिँ तपाईँको यदि बुधबार र शुक्रबार यदि आउनुहुन्छ भनेदेखि फाक्सा भात पाउनुहुनेछ। अन्य दिनहरूमा आउनु भने चिकन भात, अन्डा भात पाउनु सक्नुहुनेछ तपाईँहरूले, होइन र?
आउनुहोस् खानुहोस्, दामी दामी बनाइहाल्छौँ हामी।
दामी दामी बनाइहाल्छ होइन र? चिकन मोमो दामी, एकदमै मन पर्यो, ओभर राम्रो लाग्यो। ए बर्गर पनि बनाउँदो रहेछ लु, उहाँले बर्गर पनि बनाउँदो रहेछ र एकदमै रमाइलो भइरहेको छ यहाँ दर्शकबिन है। खानापिना पनि खाइयो, अब हामी फर्केर जानुपर्ने हुन्छ। यति राम्रोसँगले यहाँनिर खेल्नेहरू बनाइँदो रहेछ, भर्खर भर्खर सुरु गर्दैछ उहाँहरूले। अब यसमा बजेट पनि निकै लाग्ने नै गर्छ है, तर पनि उहाँहरूले आफ्नो कोसिसले गर्दाखेरि उहाँहरूले निकै राम्रो राम्रो यहाँ पिङहरू राम्रोसँगले बनाइएको रहेछ। नानी खेल्दैछ यहाँनिर है। तपाईँहरूले पनि यदि नानीहरू छ भनेदेखि भोलिको दिनमा नानीहरू लिएर आउनु सक्नुहुन्छ। यी नानी खेल्दैछ, स्विङ गर्दैछ, मजा आइरहेको छ। आइसला, डर लागेन? आइसला, राम्रो रहेछ नि त हौ, अन्त चारजना बस्नु सक्दो रहेछ। हगि हजुर भन्नुभयो खै। वा, नानीले इन्जोय गरिरहेछ यहाँनिर अहिले। राम्रो निचा हुनुहुन्छ। आज छुट्टी हो, छुट्टी हो, नानीहरूलाई यसो घुमाउनुको लागि ल्याउनु भयो।
हजुर हजुर भयो, राम्रो रहेछ।
तपाईँ दुई खुट्टे साधनमा आउनुभयो नि त होइन?
हजुर हजुर,
भनेपछि सिंहमारीदेखि यहाँ कति दुई खुट्टे साधनलाई त्यतै 20-25 मिनट, 20 मिनट।
20-25 मिनट। हजुर हजुर हजुर, एकदम राम्रो छ।
बाटो राम्रै छ, बाटो राम्रै छ, बाटो राम्रै छ है।
हजुर मजा लाग्यो। नानीहरू आयो भने मजा मजा गर्ने रहेछ यहाँनिर।
मजा गर्ने रहेछ।
फेरि माथि जस्तो जाडोहरू पनि रहेन रहेछ यहाँनिर।
जाडो छैन, नानीहरूलाई न्यानो है अहिले।
हजुर, न्यानो। हजुर हजुर
अब दार्जिलिङमा त्यसै नै जाडो होइन र, अब यहाँ आएपछि चाहिँ यसो न्यानो दिनभरि मजाले घाम अब लागेर अलिकति मौसम खुल्यो भने चाहिँ एकदमै न्यानो रहेछ।
हजुर हजुर हजुर, एकदमै।
एकदमै सुनिहाल्नु भयो दर्शकबिन, एकदमै न्यानो छ यहाँ। अहिले दार्जिलिङमा त्यसै पनि चिसो छ, चिसोमा मानिसहरू धेरै टाढा टाढा जाने गर्छन् होइन र। अब नानीहरूलाई लिएर भनेपछि यी नजिकै किन आउनु सक्नुहुन्न तपाईँहरू? यी नजिकै हो, आधी घन्टाको बाटो हो। तपाईँहरू आएर नानीहरूलाई यहाँ आएर चाहिँ तपाईँले खेलाउनु सक्नुहुनेछ। वा दामी दामी,
डरायो भनेर दिवसले के रिसले तानेर लगेको बाहिर।
मैले आजकल निकै उयो फेरि आउनुहोस् होला।
वा एकदमै रमाइलो रमाइलो, एकदमै रमाइलो भयो।
एक्सन भन्नु न।
एक्सन, ल ल ल छिटो,
Welcome to Mini Skywalk. Please everybody come.
वा लु सबैजना आइदिनुहोस्, स्काई वकको यो इन्जोय गर्नुहोस्। ल ल वा ल ल ल ल ल, मजा आयो, रमाइलो भयो।
Uncle यसो गरिदिन्छु नि।
सबैलाई बाई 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 बाई। जुन यो स्काई वक छ एकदमै रमाइलो भयो। हामीले पनि यहाँ कमसेकम 3-4 घन्टाभन्दा ज्यादा हामीले समय यहाँनिर है स्पेन्ड गऱ्यौँ है। त्यसले गर्दाखेरि अब तपाईँहरू पनि भोलिको दिनमा यदि चाहनुहुन्छ भनेदेखि यी नजिकै छ, 11 किलोमिटर मात्रै हो, आधी घन्टा लाग्छ दार्जिलिङदेखिको ज्यादा से ज्यादा। र तपाईँहरू पनि आएर यसको भरपुर है आनन्द उठाउन सक्नुहुनेछ भन्दै अब तपाईँहरूदेखि म अन्त चरणमा आइरहेको छु। र फेरि पनि आउनु दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू है तपाईँहरू माझ म अवश्य लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त दर्शकबिन, फेरि भेटौँला।